आज म तपाईँलाई बताउने छु पुर्खौली श्राप जरैदेखि कसरी तोड्ने। आमेन। आउनु, धन्यवाद छ तपाईँ सबैजना यो भिडियोमा छिर्नुभयो। अनि आज तपाईँको चाहिँ साँच्चै नै छुटकाराको दिन छ। बिहानीको प्रार्थनामा तपाईँलाई स्वागत छ। आज बिहानीको प्रार्थना, हरेक दिन हामी बिहानी प्रार्थना गरेछौँ, आज पनि हामी प्रार्थनामा जानेछौँ, तर पहिला वचन हेर्नेछौँ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे पनि छ प्रार्थना विषय तपाईँले पढाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी बिहानीको प्रार्थनामा जाउँ। अनि लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब चाहिँ नबिर्सिकन गरिहाल्नु होला है। आउनुहोस् हामी बिहानीको प्रार्थनामातिर जाउँ। तर प्रार्थनामा जानभन्दा अगाडि म तपाईँलाई वचन बताउने छु। आज केही कुराहरूबाट उत्साह गर्नेछु। आज म तपाईँलाई बताउने छु पुर्खौली श्रापबाट कसरी जरैदेखि छुटकारा पाउने। आमेन। नम्बर 1 के छ भन्दा मेरो प्रियहरू, यदि तपाईँ पुर्खौली श्रापबाट जरैदेखि छुटकारा पाउन चाहनुहुन्छ भने पनि तपाईँले येशू ख्रीष्टमाथि जब विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, जब त्यो ग्रहणको कारणले तपाईँको चाहिँ भनौँ न एउटा अब त्यो ग्रहणको कारणले तपाईँले चाहिँ उद्धारको बाटो पाउनुभयो है। तर जब तपाईँले चाहिँ बप्तिस्मा लिनुहुन्छ पानीको, त्यो बप्तिस्माले के गर्छ भन्दा तपाईँलाई पुर्खौली श्रापबाट आजाद गरिरहेको हुन्छ। किन तपाईँ संसारको लेखी मरेर धार्मिकताको लागि जिउनुहुन्छ, येशूको लागि जिउनुहुन्छ, पापको लागि सकियो भनेर। अनि त्यसले चाहिँ तपाईँको सबै पुरानो कुराहरूलाई रद्द गर्छ। बप्तिस्मा, पानीको बप्तिस्मा। संसारमा हामी के अरे पानीको बप्तिस्मा लिन जरुरी छ भनेर पानीको बप्तिस्माले तपाईँको पुर्खौली श्रापलाई तोड्ने काम गर्छ। तपाईँको बन्धनलाई चाहिँ भनौँ न केही कुराले तपाईँलाई अल्झाएको थियो भने त्यो कुराले तपाईँलाई चाहिँ छुटकारा दिन्छ संसारिक कुराहरूबाट। तर जब तपाईँ फेरि प्रभुमा आएर पाप गर्न थाल्नुहुन्छ, फेरि भनेको टेर्नुहुन्न, फेरि व्यभिचारतिर, फेरि कतै केही है गर्न थाल्नुहुन्छ, अनि तपाईँको त्यस्तो हुन थालेपछि चाहिँ फेरि शैतानको काम हुन सुरु हुन्छ। अनि त्यो तोडिएको श्राप पनि फेरि तपाईँ आफैले बोलाउनुहुन्छ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, गलाती 3 अध्यायले भन्छ, उहाँ हाम्रो पापको लागि क्रुसमा झुन्डिनु भयो, किनभने लेखिएको थियो क्रासमा के अरे काठमा झुन्डाउने सबै श्रापित हुन्छ भनेर। त्यो कारणले उहाँले हाम्रो पाप अपराधहरू बोकेर क्रुसमा गएर काठमा झुन्डिएर उहाँ चाहिँ मर्नुभएको कारण त्यो अरे के। आमेन। अनि उहाँ तपाईँको र मेरो लागि आज मर्नुभएको छ क्रुसमा गएर भने तपाईँको र मेरो श्रापलाई उहाँले सक्याउनु भयो। त्यही कारण चाहिँ उहाँ क्रुसमा मर्ने बेला के भन्नुभयो, अब सबै कुरा सिद्धियो। तर आज विश्वासीहरू के गर्छ भन्दा विश्वास गर्छ, बप्तिस्मा लिन चाहिँ खोज्दैन, पानीको बप्तिस्मा लिन डराउँछ। अझ सच्चाइतिर त झन् बप्तिस्माको कुरै पनि हुँदैन है, डराउँछ, क्लियरली डराउँछ। विश्वासी भएर बप्तिस्मा लिन डराउँछ, कहाँ बप्तिस्मा लिने, हुँदैन हुँदैन, पानीको बप्तिस्मा कहाँ यार। अनि पानीको बप्तिस्मा लिन धेरै जस्तो विश्वासी सोची पनि रहेको हुन्छ, के गर्ने होला, मेरो परिवारले मान्दैन, म लिने कार्ने, मेरो परिवारले नलि भन्छ। अनि यस्ता यस्ता कुराले तपाईँलाई जब छेक्छ नि, अनि त्यो कारणले तपाईँलाई सतावट आयो, अनि त्यो कारणले तपाईँको जीवनमा प्रभुको काम भएन, अनि त्यो कारणले तपाईँलाई पुर्खौली श्रापले सताइरहेको छ। बल्ल बल्ल के अरे परमेश्वरले तपाईँलाई छुटकारा दिनको लागि आफू मर्नुभयो। अब येशू ख्रीष्ट तपाईँको लागि क्रुसमा गएर मरिदिनु भएन, पानीको बक्समा लिनलाई तपाईँलाई के ठुलो कुरो भएर? संसारको लेखी मरेर धार्मिकताको लागि जिउन, पापको लेखी मरेर धार्मिकताको लागि जिउन के ठुलो कुरो भएर? पापबाट अलग बस्न के ठुलो कुरो भएर? येशूले तपाईँको लागि प्राणै दिनुभयो, प्राण त्याग्न तपाईँ पापबाट अलग बस्न सक्नुहुन्न। तर मान्छे त्यसो गर्दैन, बक्सीमा लिएपछि फेरि पाप, फेरि म पाप गर्छु, फेरि पाप गर्छ। अनि त्यही कारणले उनको जीवनमा चाहिँ श्राप फेरि आउने हो, अनि शैतानले काम गर्ने हो। यदि तपाईँ साँच्चै चाहनुहुन्छ भने अब आज तपाईँले पश्चाताप गर्नु पर्यो। तपाईँ यदि बप्तिस्मा लिएको हुनुहुन्न भने पानीको बक्समा तुरुन्त लिइहाल्नुहोस्। यदि लिनुभएको छ भने ठिकै छ, लिनुभएको छ भने पश्चाताप गर्नुहोस्। अब जब पश्चाताप गर्नुहुन्छ यस्ता श्रापहरूले काम गर्दैन। अब यो कुरो तपाईँले बुझ्नुभयो मैले भन्न खोजेको। कसैलाई करकाप त हुँदैन, बक्समा भन्ने कुरा आफ्नो इच्छाले गर्ने हो, तैपनि हामी पछि नहटौँ भन्ने कुरा है। किनभने ग्रहण गरेर चर्च आइसके पछाडि बक्समा लिने कुरा ठुलो कुरा होइन, पानीमा लगाएर डुबाउनु त हो होइन, नर्मल हो एउटा भनेर चाहिँ तपाईँले चाहिँ म संसारको लागि म के बुझ्नुहोस् भन्दा पापको लागि मरेर म धार्मिकताको लागि जिउँदैछु, मेरो सबै पुरानो कुराहरू रद्द भएर जानेछ, मलाई पानीमा डुबा चाहिँ सब समस्या चाहिँ खत्तम हुनेछ, पानीमा सब गयो सकियो।
म नयाँ भएँ, मेरो जीवन नयाँ भयो, हामीले सोच्ने हो कि वास्तवमा। त्यस्तो हुने भन्दा पनि जस्तै तपाईँ पानीको बक्समा लिनु तपाईँको ऋण क्लियर हुन्छ? हुँदैन। तपाईँको ऋण जस्ताको तस्तै छ। तपाईँको ब्याङ्कमा पैसा लोन तिर्न थियो, त्यो लोन जस्ताको तस्तै छ। तपाईँले घरमा चामल ल्याउँदा घरमा चामल पनि छ, घर थियो घर पनि छ, कोही भाडामा बस्नुभएको थियो भाडामै हुनुहुन्छ। बक्समा लियो भन्दैमा सबै कुरा चेन्ज भयो, तपाईँ नयाँ हुनु भन्न खोजेको होइन। तर बप्तिस्मा लिनाले तपाईँको आत्मा चाहिँ परिवर्तन हुँदै जान्छ बिस्तारै। तपाईँलाई डर हुन्छ, होइन मैले प्रार्थना गर्नुपर्छ, होइन म अगाडि बढ्नुपर्छ, जे नै म बप्तिस्मा लिएको व्यक्ति हो, म ब्याक हुनुहुन्न भन्ने खालका धारणाहरू तपाईँको मनमा आउन थाल्छन्। अनि यस्ता यस्ता कुराले गर्दा पनि कतिपटक तपाईँ चाहिँ भनौँ न त्यो नचाहिने कुराबाट अलग बन्नुहुन्छ अनि त्यहाँनिर चाहिँ प्रभुको काम हुन्छ। श्रापबाट छुटकारा चाहनुहुन्छ भने येशू ख्रीष्ट क्रुसमा झुन्डाइनु हो तपाईँको र मेरो लागि। हामी श्रापित होइनौँ, अब हामी आशिषित हौँ। वचनले भन्छ हामी आशिषित हौँ, हामी श्रापित होइनौँ। यदि हामी आशिषित हौँ भने आशिष हामीमा चम्किनुपर्छ, आशिष हामीमा झल्किनुपर्छ। अनि त्यो झल्किनको लागि नै मैले तपाईँलाई भनेको येशू ख्रीष्टमाथि हाम्रो पुरा भरोसा प्लस पानीको बक्समा लिएको हामी हुनु पऱ्यो। यदि पानीको बक्समा लिएका छैनौँ भने लिनु पऱ्यो। यदि लिएका छौँ भने अब पापबाट पश्चाताप गरेर फेरि हामी चाहिँ पापतिर नलाग्ने है। प्रभुले हाम्रो प्रार्थना नसुन्नुभएको कारण के रहेछ भन्दा पापै रहेछ। अस्ति हामी हेर्दै थियौँ यशायाको पुस्तक तपाईँको 59 को 1 र 2 पढ्नु भने, मेरा कान बाक्ला भएका छैनन् तिमीहरूको प्रार्थना नसुन्नको लागि, म बहिरो छैन, मेरो हात छोटो छैन तिमीहरूलाई बचाउन नसक्नको लागि, तर तिमीहरूकै अधर्म र दुष्टको कामले गर्दा मैले तिमीहरूलाई नगरेको भन्नुहुन्छ क्या उहाँले। आमेन। त्यही कारण तपाईँले गर्नु पऱ्यो अब त्यो कुराहरू, तपाईँ तर्किनु पऱ्यो त्यस्ता कुराहरूबाट। परमेश्वरको वचनअनुसारको जीवन जिउनको लागि तपाईँ हिँड्नु पऱ्यो, चल्नु पऱ्यो अगाडि, बल्ल प्रभुले द्वार खोल्ने हो। तपाईँले चाहिँ गर्न केही नखोज्ने ल भनेर मात्रै हुन्छ र हुँदैन, गर्न पनि पऱ्यो आफूले। जब गर्नुहुन्छ स्वर्गबाट तपाईँको लागि ढोका खोलिन्छ, परमेश्वरले द्वारहरू खोल्नुहुन्छ, आफू पनि अगाडि बढ्ने, पश्चाताप गर्ने, ल प्रभु भन्ने गऱ्यो भने तपाईँको जीवन परमेश्वरले सेम राख्नुहुन्न, तपाईँको जीवन बदलिनेछ, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ, परमेश्वरले तपाईँलाई चङ्गाई छुटकारा बन्धन तोडेर तपाईँको लाइफलाई नै बदल्नुहुनेछ मेरो प्रियहरू। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँहरूमध्ये यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, आउने इच्छा छ भने तपाईँहरू आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजी। अनि तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने हामी जमिन लिएर चर्च बनाउने हो। त्यही कारण सबैजना हृदय खोलेर प्रभुको लागि सहायता गर्नुहोस् है। म तपाईँलाई एकदम भन्छु, रिक्वेस्ट गर्न चाहन्छु त प्रभुको भवनको लागि भनेर सहायता गर्नुहोस्, किनभने यो समयमा तपाईँले प्रभुको घर बनाउनको लागि सहायता गर्नु। तपाईँ नयाँ पुरानो जो भए पनि आफ्नो दशांश आफ्नो भेटी पठाएर प्रभुको घर बनाउनको लागि सहायता जब तपाईँले गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँले परमेश्वरलाई सहायता गर्न खोज्नुहुन्न अनि परमेश्वरले पनि किन सहायता गर्ने त नि, हो कि होइन? हामीले परमेश्वरलाई देऊ भने परमेश्वरले पनि दिनुहुन्छ, किनभने देऊ तिमीहरूलाई पनि दिनेछ। मैले पटक पटक भनिरहेको हुन्छु तपाईँलाई। त्यही कारणले प्रभुको राज्यको लागि दिन पछि नहट्नुहोस्। सुनेर ओहो के गर्ने होला नसोच्नुहोस्, खोल्नुहोस्। कमसेकम तपाईँले दिएको अलिकति सहायताले चर्च भवनको लागि केही त भएको छ त्यहाँ, किन भन्नुहोस् न। जस्तै मानिलिनु हामीलाई अब जमिन लिनको लागि अब थुप्रै चाहिएको छ, जमिन लियौँ एउटा कुरो, अब हामीले चाहिँ चर्च बनाउनको लागि अब भनौँ न सहायता चाहियो। जस्तै मानिलिनु अब 200 बोरा सिमेन्ट एउटा कुरो लाउने भयो, तर तपाईँको सहायताले धेरै नभए पनि एक बोरा सिमेन्ट आयो भने पनि कति हेल्प हुन्छ। त्यही एक बोरा सिमेन्टले गर्दा पनि कतिपटक अधुरो रहिरहेको हुन्छ हाम्रो कामहरू है। अनि एक बालुवा टिपले गर्दा पनि त्यो चाहिँ हामी सहायता गरौँ, प्रभु राज्यलाई खोलाउँ, जति सक्छौँ उति खोलाउँ, हृदय दिउँ प्रभुको लागि, ल प्रभु भनेर हृदय खोलेर फेरि है, लोभी मनले होइन, फेरि लोभी मनले नगर्ने, ए लोभी मनले गर्ने, ए यत्रो गयो भन्ने त्यस्तो खालको होइन। खुसी मन साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, लोभले होइन। अनि परमेश्वरले भन्न थोरै छर्नेले थोरै कटनी गर्छ, धेरै छर्नेले धेरै कटनी गर्छ। मैले भनेको होइन, दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि पढ्नुहोस्, भेटाउनुहुन्छ। अहिले भर्खरै पढिहाल्नु, भेटाउनुहुन्छ। आउनुहोस्, त्यो कारणले प्रभु राज्यलाई हृदय खोलेर सहायता गरौँ है, ताकि प्रभुले तपाईँको जीवनमा पनि काम गर्नुभएको होस् मेरो प्रियहरू। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्। तपाईँलाई म प्रार्थना गर्नेछु, विश्वास साथ रिसिभ गर्नु। हेर्नुहोस् तपाईँको जीवनमा कति ठुल्ठुला काम परमेश्वरले गर्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। यस समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, हरेकको जीवनको लागि म प्रार्थना गर्छु प्रभु, जतिसुकै समस्याको पहाड भए पनि ढलेर जाओस् आज, जतिसुकै ठुलो बिमारी भए पनि हटेर जाओस् आज। जाओ यीशुको नाममा, फायरले डढेर भस्म हुने आज्ञा गर्छु। आउट, फक यीशुको नाममा जाओ। रेखा ना रागा दा ला रबा या माखा ना साका त नाना मन्दा ना गला रबा। Free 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 येशूको नाउँमा। यसै समयमा कमान्ड गर्छु हरेक बिमारीहरू जानको लागि। छातीको बिमारी निस्केर जा, कमान्ड गर्छु येशूको नाउँमा। ओ मुटुको बिमारी जाओ येशूको नाउँमा कमान्ड गर्छु। मुटुको बिमारी जाओ येशूको नाउँमा। यसै समय हो किडनीले काम गरेको छैन, काम गर्न सुरु होस् येशूको नाउँमा। फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाउँमा। ओ यसै समय ओ म प्रार्थना गर्छु दम बढ्ने बिमारी निस्किचाल भक येशूको नाउँमा। दम बढ्ने बिमारी जाओ येशूको नाउँमा। कपाल जाने समस्या जाओ येशूको नाउँमा। टाउको दुख्ने समस्या भक येशूको नाउँमा। क्यान्सर बिमारी जाओ येशूको नाउँमा। एचआइभी बिमारी जाओ येशूको नाउँमा। एड्स बिमारी भक येशूको नाममा। डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी भक येशूको नाममा। रातभरि निद्रा नलाग्ने भक, सपना नराम्रो देख्ने, ऐठन हुने भक येशूको नाममा। गन्दी आत्माहरू ओ डाँड्दछु डाँड्दछु डाँड्दछु, निस्किचाल आउट यीशु मसीहको नाममा। बी फ्री, चङ्गाई छुटकारा भएको घोषणा गर्छु। ओ यसै समय राइट now हरेक बिमारीहरू जाओ, गुप्त अङ्गमा भएको बिमारीहरू भक यीशुको नाममा। गर्भमा भो बच्चाहरू छन्, नर्मल डेलिभरी होस् मेरो प्रभु प्रार्थना गर्छु। महिनामारी त पेट दुख्ने, बढी ब्लिडिङ हुने, सेतो पानी बढी बग्ने, ग्यास्ट्रिकको प्रब्लम छ, ढाड दुख्ने प्रब्लम छ, भक येशूको नाममा। हातखुट्टा दुख्ने प्रब्लम छ, भक येशूको नाममा। हर अपरेसनलाई म क्यान्सल गर्छु येशूको नाममा। गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु। ओ अनुग्रह गर्नुहोस् मेरो प्रभु। गर्भ बन्द छ, खुली जा गर्भहरू येशू मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु प्रभु। ओ प्यालेस बिमारी छ, भक प्यालेस बिमारीहरू, नसाहरू ब्लक भएको छ, काम गरिरहेको छैन, नसाले काम गर्न सुरु होस् येशूको नाममा। भाँचेको हड्डीहरू जोडेर प्रभु तपाईँको येशूको नाउँका ओ शक्तिशाली काम हुन सकोस् प्रभु। एक मात्र नाउँ यस पृथ्वीमा दिएको छ, तपाईँको नाउँ हो त्यो। अनि प्रभु तपाईँको नाउँमा मुक्ति छ, शान्ति छ, चङ्गाई छ, छुटकारा छ। जसले विश्वास गर्छ उसको जीवनमा तपाईँको शक्तिशाली काम हुन्छ। ए मेरो परमेश्वर, म प्रार्थना गर्छु, हेर्ने सुन्ने जहाँ हात छ बिमारी भएको, फायर आउट यीशुको नाममा। बिमारी निस्केर धुवाँ भएको घोषणा गर्छु। अन्धोपनको बिमारी भक यीशुको नाममा। बहिरोपनको बिमारी भक यीशुको नाममा। गङ्गोपनको आत्मा जाओ यीशुको नाममा। कपाल झर्ने, टाउको दुख्ने बिमारी आउट, घाँटी दुख्ने बिमारी आउट, टन्सिलको बिमारी फ्री यीशुको नाममा। दाँत दुख्ने बिमारी जाओ यीशु नासरीको नाममा। प्रार्थना गर्छु मेरो प्रभु, एक एकको जीवनमा तपाईँको काम होस् प्रभु। हो रिगाना रागाना गला गदा रजा रब्बा बब्बा बा। पत्थरको बिमारी भक यीशुको नाममा। पिनासको बिमारी भक यीशुको नाममा। पाइल्स बिमारी भक यीशुको नाउँमा। ओ एपेन्डिक्सको बिमारीहरू जाओ यीशुको नाउँमा। ओ यसै समय पित्तथैलीमा भएको समस्या जाओ यीशुको नाउँमा। पाठेघरमा भएको समस्या जाओ यीशुको नाउँमा। ओ रिगाना रागा दा राजा, देश विदेश जाने बाटो खुलोस् आज, भिजा आओस्, आशिषित भइजाउन्, ब्लेस गर्छु येशूको नाममा। टिकट आएर देश विदेश जाने द्वार खोल्नुभयो प्रभु। नसामा छन्, गाँजा खाने, चुरोट खाने, तम्बाकु खाने, ओ रक्सी खाने, विभिन्न किसिमको नसाहरू छ, फायर। आज त्यो नसा छोडेर तपाईँको भक्तितिर लाउन् मेरो खुदामा प्रार्थना गर्छु। यसै समय बुढाबुढी परिवारमा झगडा गराउने, अशान्ति हान्ने आउट यीशुको नाममा। मेलमिलापको आत्मा होस्, प्रेम आओस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। रिगा नरा गादा लाजा ला ला बा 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 मा मन्दा नका नका ला फायर यीशु मसीहको सामर्थ्य नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रार्थना गर्छु मेरो पिता, अनि प्रार्थना गर्छु प्रभु, जति पनि प्रभु देशभित्र गएर फसिनु भएको छ, निस्किउन आज यीशुको नाममा। झुटो केसमा फसिनेहरू निस्किउन आज यीशुको नाममा। तपाईँको शक्तिशाली काम होस् प्रभु, तपाईँको शक्तिशाली काम होस्, म प्रार्थना गर्छु। जति पनि आर्थिकमा फँसिएका छन् आज, आर्थिक सम्बन्धी भएका श्रापहरूलाई म तोड्छु आज, बन्धनहरूलाई म तोड्छु आज यीशुको नाममा। तपाईँको दास भएको नाताले प्रार्थना गर्छु प्रभु, जति पनि ऋण छन्, ऋणहरू क्लियर होस्, द्वार खुलोस् आज, ऋण तिर्ने ढोकाहरू खोलिउन्। जब नभएकाले जब मिलोस्, प्रमोसन नभएकालाई प्रमोसन होस्, स्यालेरीहरू नबढेकाहरूको स्यालेरी बढोस् येशूको नाममा, येशूको नाममा। ओ मेरो परमेश्वर, तपाईँ महिमाको योग्य हुनुहुन्छ। स्यालेरी बढेको छ, धन्यवाद, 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 धन्यवाद। साथै प्रार्थना गर्छु पवित्र आत्मा, ओ मेरो परमेश्वर, जति पनि प्रभु हेर्दै हुनुहुन्छ, हरेक प्रभु त्यो बिजनेस व्यापार पैसा चलिरहेको छैन, चल्न सुरु छ येशूको नाममा। पैसाहरू फँसेको छ, आओस्, फँसेको पैसाहरू आउन् in the name of Jesus. राखा नला दन रबा ममा दन शाका द रबा। ओ हर बिमारी, समस्या, रोग सबै धुवाँ भएर, धुवाँ भएर, धुवाँ भएर, धुवाँ भएर, धुवाँ भएर जाओ यीशु मसीहको नाउँमा। हरेकलाई झुटो केसबाट निकाल्नु प्रभु, हरेकको द्वारलाई खोल्नुभयो, आशीर्वाद गर्नुभयो। सबै महिमा तपाईँलाई दिन्छु प्रभु। समस्याको पहाडलाई हटाउने, रोग बिमारलाई हटाउने, निको पार्ने परम प्रभु परमेश्वर यहोवा राफा, धन्यवाद, धन्यवाद। माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा सम्पर्क गरेर तपाईँले आफ्नो जे पनि छ पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी चर्च भन्नुको लागि सहायता छ भने पनि पठाउन सक्नुहुन्छ। जे पनि छ तपाईँको प्रार्थना विषय पठाउनु लागि तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन् सबैजनालाई। जय मसीह।